नेपालका मुख्य आर्थिक करिडोरहरूलाई लक्षित गरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व बैंकको आर्थिक सहयोगमा सन् 2021 देखि 5 वर्षको लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रेड सञ्चालनमा ल्याएको छ। साना उत्पादक र कृषि मूल्य शृंखलामा आवद्ध भएका कर्ताहरूबीचको बजार सम्बन्धको प्रवर्धन तथा उद्यमशीलता विकासका लागि सहयोगी वातावरण निर्माण मार्फत ग्रामीण उद्यम विकास गर्नु यस आयोजनाको मुख्य उद्देश्य रहेको छ।
आयोजनाका मुख्य 5 सम्भाग वा कम्पोनेन्टहरू यस प्रकार रहेका छन्। यस अन्तर्गत 1 उत्पादनमूलक साझेदारी, 2 क्षमता विकास, 3 भौतिक संरचना र पूर्वाधार विकास, 4 आयोजना व्यवस्थापन र 5 आकस्मिक प्रतिकार्य रहेका छन्। यो नेपालका प्रमुख 5 आर्थिक करिडोरहरूका लागि भएको विशेष र नौलो कार्यक्रम हो। यसले कोशी, बागमती र गण्डकी प्रदेश सहितको मध्य पहाडी राजमार्ग, मध्य प्रदेशमा पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्ग, लुम्बिनी प्रदेशको भालुवाङ रोल्पा राजमार्ग र सुदूरपश्चिम प्रदेशको भीमदत्त राजमार्ग समेटेको छ। देशका 5 करिडोर अन्तर्गत सुदूरपश्चिम प्रदेशमा महाकाली करिडोरमा कैलालीदेखि दार्चुलासम्मका 17 पालिका रहेका छन्।
कैलालीका धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र चुरे गाउँपालिका, डोटीको जोरायल गाउँपालिका तथा डडेलधुराको अजय मेरु, गन्यापधुरा, आलिताल र नवदुर्गा गाउँपालिका एवं अमरगढी नगरपालिका रहेका छन्। त्यस्तै बैतडीका पाटन नगरपालिका, सुर्नया, दिलासनी तथा दोगडा केदार र दार्चुलाका शैली शिखर तथा महाकाली नगरपालिका र दुहु र मालिकार्जुन गाउँपालिका रहेका छन्। यो आयोजनाको मूल विकास लक्ष्यका रूपमा ग्रामीण उत्पादक समूहहरूलाई बजार पहुँचका लागि बजार सम्बन्ध शुद्धिकरण, उद्यमशील वातावरणको निर्माण र रोजगारी सिर्जना रहेको छ।
यसको मुख्य उद्देश्य भनेको चाहिँ किसानको उत्पादनको बजार सम्बन्धन लिङ्केज गराउने हो। उत्पादन गरेर उत्पादनले बजार पाएन भने त्यसको अर्थ रहँदैन। त्यसैले यो आयोजनाले मुख्य रूपमा उत्पादनमूलक सहकार्य अन्तर्गत उत्पादक र खरिदकर्ता बीचलाई आपसमा जोड दिने र उहाँहरूको उत्पादनलाई खरिदकर्ताले अग्रिम सम्झौता अनुरूप खरिद गर्ने भन्ने कुरालाई सिकाउन खोजिएको छ।
यो आयोजनाले सडकको पहुँचमा रहेका ग्रामीण क्षेत्रहरूमा आर्थिक अवसर र सम्भाव्यताको आधारमा कृषि उत्पादन, पशुपन्छी तथा मत्स्यजन्य उत्पादनहरू वृद्धिमा जोड दिएको छ। ती उत्पादनहरूलाई बजारको पहुँचमा ल्याउन आयोजनाको अर्को मुख्य उद्देश्य रहेको छ।
आयोजनाले यी सबै कुरा उद्यमशीलता विकासका कुराहरू, त्यसैगरी बजार लिङ्केज इस्टाब्लिस गर्ने कुराहरू, त्यसैगरी कृषिमा उद्यमशील वातावरण निर्माणका कुराहरूमा हामीले अहिले फोकस गरेका छौँ। अब कृषिका चुनौतीहरू भन्ने हो भने यतिमा मात्रै सीमित छैन। आयोजनाले चाहिँ यो पाटोलाई मात्रै हेर्ने हो। अब कृषि उत्पादनका विविध समस्याहरू छन्, हेर्नुहोस्, टेक्निकल प्रब्लमहरू छन्, कतिपय ठाउँमा सिँचाइका समस्याहरू छन्, कतिपय ठाउँमा प्राविधिक परामर्श सेवा टेवा नपुगेको भन्ने समस्या छ, कतिपय ठाउँमा एग्रिकल्चर इनपुटको सहज सप्लाई छैन, होइन, मल खादको भने बेलामा पाइँदैन। यी यावत समस्याहरूको बिचमा पनि यो आयोजनाले चाहिँ सबै समस्याहरूलाई समाधान गर्न त सक्दैन, तर यो आयोजना मुख्य रूपले फोकस केमा छ भने उत्पादनले बजार लिङ्केज चाहिँ पाउन पर्छ, अन्यथा उत्पादन गर्ने मूल्य नपाउने हो भने उत्पादन गरेर कुनै आर्थिक विकास, आर्थिक क्रियाकलाप हुन सक्दैन भनेर हामीले चाहिँ बजार लिङ्केज इस्टाब्लिस गर्ने काममा फोकस गरेका हौँ। र बजार लिङ्केज इस्टाब्लिस गर्ने क्रममा पनि धेरै समस्याहरू, चुनौतीहरू चाहिँ छन्। हामीले अहिले देखेका चुनौतीहरूमा अहिले यहाँले भन्नुभएको पनि कुरा एउटा हो। र अर्को कुरा भनेको हाम्रो विश्वसनीयता छैन। हेर्नुहोस्, धेरै ठाउँमा, कतिपय ठाउँमा अग्रिम रूपमा गरेका सम्झौताहरू सफल रूपले कार्यान्वयन हुन्छन्, तर कतिपय ठाउँमा विश्वासको सङ्कट छ। भनेको मूल्य अग्रिम रूपमा गरेको सम्झौताको कार्यान्वयन पछि गएर नगर्ने सम्भावनाहरू, केहीले छोडिदिने, कसैले चाहिँ मतलब नगर्ने, कसै चाहिँ नि खरिदकर्ता नै बेलामा चाहिँ नि उपस्थित नभइदिने, त्यस्ता समस्याहरू छन्। अब यसलाई हाम्रो अब आयोजना मात्रै होइन, नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अरू विभिन्न सम्बद्ध निकायहरूको सम्पूर्णको सहयोगमा यस्ता समस्याहरूलाई समाधान गर्नुपर्छ।
यो आयोजनाले ग्रामीण तहमा कृषि उद्यम र आय आर्जनका अवसरहरू सिर्जना गर्दै ग्रामीण आर्थिक उपलब्धि प्राप्त गर्ने लक्ष्य लिएको छ। मूल रूपमा यो रिड आयोजनाले उत्पादनमूलक साझेदारी प्रवर्धनका रूपमा कृषि बजार श्रृङ्खला मजबुत गर्ने, सङ्घीय संरचनामा आवश्यक नीतिगत खाका, उपयुक्त संरचनाहरू, संस्थागत विकास र अन्य सहयोगी सेवाहरूमा सहयोग गर्दै उद्यमशील वातावरण विकास गर्ने र खाद्य आपूर्ति श्रृङ्खलाको मजबुती, रोजगारी सिर्जना, स्थानीय अर्थव्यवस्थामा सुधार गर्दै कोभिड-19 को असर न्यूनीकरण गर्ने उद्देश्य लिएको छ।
हाम्रो यस रिड आयोजनाले चाहिँ सुदूरपश्चिमको मुख्यतः 5वटा जिल्ला र 5वटा जिल्लामध्ये 17वटा पालिकामा हाम्रो यो महाकाली कोरिडोर अन्तर्गतका चाहिँ छोएका 17वटा पालिका अन्तर्गत चाहिँ काम गर्दैछन् हैन। र विशेष गरी यस हाम्रो यस रिड आयोजनाले चाहिँ विशेष गरी 3वटा कम्पोनेन्टमा काम गर्दैछ। हाम्रो यो फर्स्टमा चाहिँ हाम्रो उत्पादनमूलक साझेदारीको कार्यक्रम छ, त्यस्तै गरी सेकेन्डमा हाम्रो क्यापेसिटी बिल्डिङ क्षमता अभिवृद्धि छ भने तेस्रोमा चाहिँ हाम्रो कृषि तथा पशु सेवा केन्द्र भवन एमएलएससी भवन सम्बन्धी चाहिँ मुख्य रहेको छ। त्यसै गरी चौथो र पाँचौँमा चाहिँ हाम्रो आयोजना व्यवस्थापन सम्बन्धी रहेको छ हैन। अब हाम्रो यस आयोजनाको मुख्यतः भनेको चाहिँ फर्स्ट कम्पोनेन्ट नै हो। फर्स्ट कम्पोनेन्टमा चाहिँ हाम्रो लगभग 30वटा सम्झौता भएको थियो। 30वटा सम्झौतामा चाहिँ हामीले अहिलेको इम्प्लिमेन्टिङ स्टेजमा चाहिँ 22वटा इम्प्लिमेन्टेसन रहेको छ। 22वटा इम्प्लिमेन्टेसनमा पनि हामीले आजको डेट चैत 21 गतेसम्म चाहिँ 2081 चैत 21 गतेसम्म चाहिँ 17वटा पिओजको चाहिँ उत्पादकमूलक साझेदारी को सम्झौता अन्तर्गत चाहिँ पहिलो कोसे ढुङ्गाको भुक्तानी गरिसकेका छौँ। 17वटा पिओजमा चाहिँ हाम्रो रकम चाहिँ 1 करोड लगभग 68 लाख जति रकम चाहिँ हामीले भुक्तानी गरिसकेका छौँ। अब हाम्रो म्याक्सिमम् हुने भनेकै लगभग 3.5 करोडदेखि 4 करोड आसपासमा हुने हो र यो हामीले यही असार मसान्तसम्म नै हामीले प्रयास गर्नेछौँ। र हाम्रो यस कम्पोनेन्ट अन्तर्गत चाहिँ सेकेन्ड कोसे ढुङ्गाको भुक्तानी पनि हाम्रो लगभग 8वटा पिओ जतिको चाहिँ भइसकेको छ र हामीले यो 22वटा पिओजहरूको हामीले रिपोर्टिङ र इभ्यालुएसन गरेर हामीले सबै कुराहरू गर्छौँ। त्यस्तै गरी हाम्रो यस आयोजनाको सेकेन्ड कम्पोनेन्ट अन्तर्गत चाहिँ हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ हामीले पालिकामा रहेका प्राविधिक कर्मचारी, कृषि तथा पशुका प्राविधिक कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ ल्याब सम्बन्धी तालिम सञ्चालन गरेको छौँ यस वर्ष। जस अन्तर्गत चाहिँ 10वटा पालिकामा हामीले एमएलएसी भवन हस्तान्तरण गरेको थियौँ। त्यस पालिकाबाट एक एकजना कृषि प्राविधिक र एक एकजना पशु स्वास्थ्य प्राविधिकलाई हामीले धनगढीको पशु ल्याब, त्यस्तै गरी सुन्दरपुरको एग्रिकल्चर ल्याबमा चाहिँ तालिम सञ्चालन गऱ्यौँ। यो एग्रिकल्चरको प्रोडक्सन र प्रोडक्टिभिटी मात्र बढाउने होइन कि यसलाई चाहिँ हामी मार्केटिङसँग चाहिँ लिङ्क कसरी गर्ने त होइन, भ्यालु चेन प्रोडक्सन भएको कुरालाई चाहिँ हामीले मार्केटमा कसरी पुर्याउने र भ्यालु चेनमा चाहिँ त्यसको मूल्य अभिवृद्धि गरेर चाहिँ त्यसलाई कसरी किसानलाई फाइदा पुर्याउने र किसानहरूलाई चाहिँ खरिदकर्तासँग कसरी जोड्ने भन्ने नै मुख्य लक्ष्य हो होइन। त्यस अन्तर्गत हामीले विशेष गरी यस आयोजनाको टार्गेट किसान भनेको चाहिँ सबै किसानहरू चाहिँ होइन, जस्तै जुन किसानहरूले चाहिँ जो चाहिँ पहिले नै कमर्सियलाइज छन् अथवा जो किसानले चाहिँ फाइनेन्सियली पनि सुरुमा लगानी गर्न सक्दैन त्यसको लागि होइन कि यसको सेमी कमर्सियल फार्मर्सहरूको लागि मात्र यो प्रोजेक्ट रहेको थियो। सेमी कमर्सियल फार्मर्सहरूलाई चाहिँ कसरी हामीले कमर्सियल्ली उनीहरूलाई चाहिँ कमर्सियलतर्फ धकेल्न सकिन्छ त्यो मात्र त्यो रहेको थियो आयोजनाको।
रिड आयोजनाले उत्पादकमूलक साझामा आर्थिक करिडोर कार्यालय रहेको छ।
यो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सुदूरपश्चिम प्रदेशको महाकाली राजमार्ग कोरिडोरमा सञ्चालन भएको छ। यो आयोजनाले पहिचान गरेका प्रमुख राजमार्ग कोरिडोरहरू, जसलाई हामी कोरिडोर भनेको राजमार्गसित साना बजारहरू छन् होइन, त्यसको वरपर आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, यी आर्थिक क्रियाकलापहरू बाली र पशुवस्तु र हामी एनटिएफपी भन्छौँ, गैरकाष्ठ पैदावारसँग सम्बन्धित आर्थिक क्रियाकलापहरू जो भनेको साना तथा मझौला किसान लक्षित हुन्छ होइन। त्यो भन्दाखेरि अब सुदूरपश्चिम प्रदेशमा आएर हेर्दाखेरि धनगढी, कैलालीदेखि लिएर दार्चुलासम्मका 5वटा जिल्लाहरूमा यो आयोजना लागू भएको छ। यो महाकाली राजमार्ग कोरिडोरमा पर्ने 17वटा पालिकाहरू यसले सुन्छ होइन। त्यसरी यसरी अब जिल्ला वाइज हेर्दाखेरि कैलाली जिल्लामा 3वटा पालिकाहरू छ भने डडेलधुरामा 4वटा, बैतडीमा 4वटा होइन, अन्त डोटी जिल्लाको एउटा पालिका र दार्चुलाको दुईवटा तिनवटा चारवटा पालिकामा यो कार्यक्रम लागू भएको छ। अनि समग्रमा हेर्दाखेरि यो हामीले सुदूरपश्चिम प्रदेश यो हाम्रो महाकाली राजमार्ग कोरिडोर अन्तर्गत 30वटा हाम्रो यी उत्पादक संस्था भनेर जो भनेको समूह र सहकारी हुन्, त्योसित सम्झौता भएकोमा 22वटा आयोजनाहरू हाम्रो कार्यान्वयनमा छन् अहिले। अब टोटल हाम्रो अहिले जुन कार्यान्वयनमा गएका छन् 22वटा आयोजनाहरू, त्यो आयोजनाले करिब 600 किसानहरू यहाँ लाभान्वित भएको देखिन्छ, प्रत्यक्ष लाभान्वित भने अप्रत्यक्ष रूपमा करिब 1000 किसानहरू अप्रत्यक्ष रूपमा यहाँ लाभान्वित हुन्छन् कार्यक्रमबाट। अहिले खास गरी हामी यो मूल्य श्रृङ्खला भनेर भन्छौँ उत्पादनलाई हामी भन्दाखेरि खास गरी यो हाम्रो महाकाली राजमार्ग कोरिडोर, हाम्रो सुदूरपश्चिम कोरिडोर अन्तर्गत आर्थिक कोरिडोर अन्तर्गत बाख्रा उपायोजना सबभन्दा धेरै छ। यसमा 14वटा बाख्राको उपायोजनाहरू सञ्चालन छन्। त्यसपछि दोस्रोमा हाम्रो तरकारी खेतीमा छ भने, तेस्रोमा हाम्रो दुध उत्पादनको लागि व्यवसाय भैँसी पालन भने, चौथोमा हाम्रो यस्तै यो मसला अथवा तरकारी प्लस खुर्सानी उत्पादन, जसलाई हामी मूल्य श्रृङ्खलाको रूपमा हामी यसलाई भन्छौँ, जस्तो भैँसी मूल्य श्रृङ्खला, बाख्रा होइन, त्यसै तरकारी उत्पादन र खुर्सानी उत्पादन भनेपछि यी सबै गरेर चारवटा कमोडिटीमा हामी यहाँ काम गरिरहेछौँ। अब हाम्रो क्षेत्र भनेको यो उत्पादनमुखी कार्यक्रम हो। जस्तै हाम्रो आयोजनाको भाषामा भन्दाखेरि यो उत्पादनमूलक साझेदारी, प्रोडक्टिभ पार्टनरसिप भन्छु। यसको भनेको खास गरी उत्पादनलाई जोड दिने हो होइन, उत्पादन र प्लस त्यसको बजारीकरण होइन, बजार जुन बजारले मागेको बजारको आवश्यकता अनुसारको गुणस्तर र परिणाममा हामी त्यो उत्पादन गराउने भन्दा उत्पादनमूलक साझेदारीमा हामी उत्पादनलाई बढी जोड दिन्छौँ भने दोस्रो भागमा हामी बजारीकरणमा हिसाब गर्छौँ।
रिड आयोजनाको लक्ष्य हासिल गर्न उत्पादनमूलक साझेदारी सञ्चालन, प्रदेश तथा स्थानीय निकायको क्षमता अभिवृद्धि र पालिका स्तर कृषि तथा पशुपन्छी सेवा केन्द्र निर्माण गरी 3वटा प्रमुख सम्भागहरू निर्धारण गरिएका छन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको पहिलो सम्भाग अन्तर्गत रहेको उत्पादनमूलक साझेदारी अन्तर्गत कृषक वा सहकारी समूह र उत्पादक सङ्घ सङ्घ संस्थाहरूलाई समेटिएको छ। मूलत यो साना तथा मझौला र व्यवसायमा आबद्ध मूल्य श्रृङ्खलामा जोडिन इच्छुक कृषकहरूलाई लक्षित गरिएको कार्यक्रम हो। यो आयोजनाको स्टार्टअप अनुदानका लागि साना तथा मझौला किसानहरूको न्यूनतम 15 जनाको समूह अनिवार्य गरिएको छ। त्यस्तै न्यूनतम 2 रोपनी वा 3 कट्ठा जग्गा अनिवार्य गरिएको छ। स्टार्टअप अनुदानमा सहभागी बन्न चाहने कृषक वा सहकारी समूहले नगद साझेदारी गर्नुपर्ने प्रावधान रहेको छ र क्रेतासँग खरिद सम्झौता भएको हुनुपर्ने नियम रहेको छ।
अब हाम्रो समूहहरू हुनुहुन्छ 30वटा जोसँग सम्झौता भएको छ र उहाँहरू कोही कृषि क्षेत्रतिर हुन्छ या कोही लाइफस्टकतिर। समग्रमा त कृषि नै हो, तर अझै डिभिजनमा जाने भने कृषि र लाइफस्टक हुन्छ। अब त्यसमा खरिद प्रक्रियामा के हुन्छ भन्दाखेरि हाम्रो मेन तिनवटा क्याटेगोरीमा छुट्टिएको छ, 1 लाखभन्दा मुनि, 1 देखि 10 लाख र 10 लाखभन्दा माथि। 10भन्दा माथि गयो भने टेन्डर प्रक्रिया कसरी गर्ने, कसरी खरिद गर्ने, के के डकुमेन्टहरू जुटाउने, सूचना कहिले प्रकाशन गर्ने, यी सबै लगायतका कुराहरू पर्छ। त्यसपछि 1 देखि 10 लाखमा सिल कोटेसनबाट हामी कसरी गर्छौँ र बिलो 1 लाख चाहिँ हामी कसरी खरिद गर्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले पुरै फेसिलिटेसन गरिदिन्छौँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई। उहाँहरूलाई डकुमेन्टको खासै झन्झट हुँदैन, हाम्रो फिल्ड स्टाफ र हामीले त्यहाँ चाहिँ कोअर्डिनेसन गरिदिएका हुन्छौँ। उहाँहरूले खालि फिल्डमा काम गरिदिनु पर्यो र हामीहरूले उहाँको फिल्डको काम चाहिँ यहाँ अफिसमा देखिने गरी, डकुमेन्टमा देखिने गरी हामीले त्यसरी फेसिलिटेसन गरिदिएका छौँ। यसरी खरिदको पार्टमा हाम्रो पहिलो सहजीकरण जाने गर्दछ। त्यसपछि दोस्रोमा के छ भन्दाखेरि एउटा फिल्ड इभ्यालुएसन र इन्भाइरोमेन्टल एसेसमेन्ट भन्ने कुरा छ। अब हाम्रो प्रोजेक्टको म्याक्सिमम् लगानी चाहिँ मोर देन हाफ चाहिँ हाम्रो बाख्रामा छ, बाख्रा उद्यम, मिट प्रोडक्सन, र त्योभन्दा मुनि चाहिँ हाम्रो भैँसीमा पनि छ। अब लाइफ स्टक पाल्दाखेरि चाहिँ त्यहाँ चारवटा कुराहरू हामीले मेन हेर्ने गरेका छौँ। सबैभन्दा पहिला चाहिँ बिमा, खरिद गरेपछि बिमा गरेको छ कि छैन, बिमा गरेको हुनै पर्यो, किनकि भोलि अचानक कदम कदाचित कुनै पनि प्रकोप आएर यदि हाम्रा पशुहरू मऱ्यो भने किसानहरूले चाहिँ त्यसको क्षतिपूर्ति टाइममा पाउन्, सठिक पाउन् भनेर चाहिँ हामीले बिमालाई एकदमै ख्याल गरेका हुन्छौँ। अर्को भनेको हाम्रो जुन बिजनेस प्लान हुन्छ खरिद गर्दाखेरि त्यसमा हामीले पैसा छुट्याइदिएका हुन्छौँ विभिन्न कुराहरूको लागि। For example herd health management, herd हेल्थको लागि, स्वास्थ्यको लागि हामीले भ्याक्सिनको लागि अनि अरू दबाईहरूको लागि हामीले पैसा छुट्याइदिएका हुन्छौँ। कृषकहरूले पशु मात्र किनेर ल्याउनु हुँदैन, त्यसको साथसाथै उहाँहरूले त्यो भ्याक्सिनहरू, मेडिसिनहरू पनि किनेर ल्याउनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ पशुहरूको स्वास्थ्यमा अझै एक किसिमको ब्यारियर हामीले बनाउन सक्छौँ। त्यसले प्रोडक्टिभिटीमा लङ टर्ममा राम्रो गर्छ भन्ने हाम्रो यो हिसाबले हामीले यसलाई बढी प्रायोरिटी दिएको हो। त्यसपछि अर्को आउँछ आहाराको कुरा, आहारा व्यवस्थापन। आहाराको कमी नहोस् भनेर हामीले बिजनेस प्लानमा घाँसको लागि एकदम उन्नत जातका घाँसहरू, नेपियर भनौँ, पासपालम भनौँ या फडर ट्रिजहरू भयो, प्लस फिडहरू, कन्सन्ट्रेट फिडहरू, दाना चोकरहरूको लागि पनि हामीले पैसा छुट्याइदिएका हुन्छौँ। उहाँहरूले खरिद प्रक्रिया अन्तर्गत रहेर यो सबै कुराहरू चाहिँ किनेर ल्याउनुहुन्छ, खरिद गर्नुहुन्छ र आफ्नो पशुहरूको जुन एउटा चेन हुन्छ प्रोडक्सनको, त्यसमा यसले एकदम हेल्प गर्ने गर्दछ। अनि अर्को इन्भाइरोमेन्टल फ्याक्टरले भन्नुपर्ने हो भने हामीले खोरहरू बनाउँदाखेरि, गोठहरू बनाउँदाखेरि दुईवटा कुरामा एकदम फोकस गरेका छौँ। तिनवटा कुरा भनौँ न। एउटा कम्पोस्ट पिट, यदि कुनै पनि पशुले मल मूत्र गर्यो भने त्यो मलहरू सबै त्यो कम्पोस्ट पिटमा लगेर जम्मा गर्ने, त्यसलाई कभर गर्ने, त्यसलाई एकदमै फर्मेन्टेसन हुन दिने र त्यसलाई फाइनली लगेर बारीमै हाल्ने। त्यसले गर्दा एउटा चेन बन्छ, यहाँ कुनै पनि चिज खेर जाने भएन। त्यस्तै गरी भैँसीहरूको केसमा युरिन पिटको पनि व्यवस्था छ। भैँसीहरूको जुन एकदमै म्याक्सिमम् आउटपुट निस्किन्छ पिसाबको रूपमा, त्यो पिसाबलाई पनि युरिन पिटमा कलेक्सन गरेर बारीमा हामीले यदि त्यसको त्यो नराम्रो फ्याक्टर्सहरू फालेर हामीले लगाउन सक्यौँ भने त्यसले कृषिलाई पनि राम्रो गर्ने हुनाले हामीले त्यो गरेका छौँ। र अर्को अन्तिममा भनेको म्यान्जर, डुँड भनौँ टाट्नो भनौँ, पशुहरूलाई हामीले आहारा दिँदाखेरि, घाँस दिँदाखेरि धेरै खेर जाने गर्दछ र धेरै खेर नजाओस्, सकेसम्म थोरै इनपुटबाट म्याक्सिमम् आउटपुट लिन सकियोस् भन्ने हेतुले चाहिँ हामीले म्यान्जर भैँसीहरूको केसमा र गोट्सहरूको केसमा चाहिँ टाट्नको व्यवस्थापन गरिदिएका छौँ, त्यसको लागि पैसा छुट्याइदिएका छौँ। यो तिनवटा कुराले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन त्यो मलमूत्र विसर्जनहरू छ त्यो जथाभावी जाँदैन, त्यसले गर्दाखेरि पल्युसनको केस घट्छ, अरू त्यो रोग कीटाणुहरू फैलिन पाउँदैन र सेनिटेसनको हिसाबले हाम्रो गोठ खोरहरू जुन कृषकहरू हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको खोर चाहिँ एकदमै त्यो हिसाबले चाहिँ सेनिटाइज हुन्छ र इन्फेक्सनको चान्सेसहरू चाहिँ एकदमै कम हुने गर्दछ। यो चाहिँ त्यो पार्ट भयो। र अन्तिममा जुन भनिएको थियो जेनरल काउन्सिलिङ, अब के हुन्छ भन्दाखेरि म आफू पनि भेटनरीको प्रोफेसनमा लागेको मान्छे, अब हाम्रो म्याक्सिमम् प्रोजेक्टहरू पनि लाइफस्टकसँग रिलेटेड भएको हुनाले कहिलेकाहीँ कृषकहरूले फोन गरेर सोध्नुभयो, सर यो दबाई खुवाऊँ कि नखुवाऊँ, अब के गर्दाखेरि प्रोडक्टिभिटी बढाउन सकिन्छ, भनौँ बाख्राको बच्चा तुइयो अब के गर्ने, यस्ता लगायतका समस्याहरूमा हामीले फिल्डमै गएर हेर्छौँ, स्याम्पलहरू लिएर आउँछौँ। हाम्रो तल धनगढीमा पनि रिजनल भेटनरी ल्याबोरेटरीसँग समन्वय छ र कहिलेकाहीँ त्यस्तो केसहरू आयो हामीले त्यहाँ गएर फिल्डमै गएर स्याम्पल लिनुपर्ने भयो भने हामीहरू उहाँसँग कोअर्डिनेसन गरेर कृषकहरूको गोठमा पुगेर खोरमा पुगेर चाहिँ हामीले स्याम्पल कलेक्सन गर्ने गरेका छौँ। यसरी गरियो भने चाहिँ काउन्सिलिङको पार्ट पनि उहाँहरूलाई पुरा हुन्छ, किनकि उहाँहरूलाई थमाइदिएर मात्र हुँदैन, उहाँहरूलाई सिकाउँदै जानुपर्छ, डोर्याउँदै जानुपर्छ। र यो तिनवटा कुराहरू गरेर सायद हाम्रो जुन प्रोडक्टिभ प्रोड्युसर अर्गनाइजेसनहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँको जुन प्रोडक्सन छ, उत्पादन छ, त्यो त्यसमा ह्रास नआओस् र त्यसले राम्रो मार्केट पाओस् भन्ने हामीले एउटा ओभरअल तरिकाले प्रोजेक्टलाई अगाडि लगेका छौँ।
आयोजनाले कृषि तथा गैर कृषि उत्पादक संस्था र खरिदकर्ताबीच बलियो, दिगो र उत्पादनमूलक सम्बन्ध विकासमा सहजीकरण गरिरहेको छ। यसका लागि विभिन्न सहकारी संस्था र कृषक समूहहरू मार्फत कृषि बाली, पशुधन, गैरकाष्ठ वन पैदावार र औषधीय र सुगन्धित बिरुवाको उत्पादन र प्रशोधनमा आधारित उपायोजनाहरू सञ्चालन गरिएका छन्।
संस्थाले उत्पादक संस्था र खरिदकर्ताले संयुक्त रूपमा पेश गरेको उपायोजना प्रस्तावको स्वीकृतिपछि छनौट भएको संस्थालाई नगद अनुदान प्रदान गर्ने व्यवस्था गरिएको छ। यस्तो अनुदानलाई स्टार्ट अप अनुदानका रूपमा परिभाषित गरिएको छ।
हाम्रो यहाँ कार्यक्रम लागू भएको अहिले चाहिँ 7-8 महिना भयो। यहाँ सुरुमा तालिम दिइयो, बाख्रा पालन सम्बन्धी तालिम, अनि त्यसपछि गोठ निर्माण भयो, अनि बाख्रा वितरण पनि भयो। अहिले चाहिँ गाइड चाहिँ हामी रेगुलर हेर्न आइरहेको छौँ, अनि गोठहरू बनाउँदा, घाँसहरू वितरण गर्दा हरेक कार्यक्रममा हामी आएर गाइड गरिरहेछौँ। पहिला चाहिँ उहाँहरू व्यावसायिक रूपमा बाख्रा पालन चाहिँ गर्नु होइन थियो, अहिलेको अवस्थामा चाहिँ सबैको घरमा धेरै धेरै बाख्रा पालिरहनु भएको छ, त्यो चाहिँ परिवर्तन आएको छ। अनि गोठ चाहिँ परम्परागत रूपमा पालिरहनु भएको थियो, अहिले सबैको नयाँ गोठ आधुनिक खोरहरू बनाइराख्नु भएको छ। आगामी अहिले उहाँहरूको चाहिँ 1 वर्षको प्लान छ, त्यसमा बाख्राको खोर अनि बाख्रा वितरण चाहिँ भइसक्यो। अब बाँकी अलिअलि काम चाहिँ बाँकी नै छ, फेरि घाँसको काम बाँकी छ, अनि त्यसपछि अब अर्को पटक कार्यक्रम फेरि भयो भने।
सुदूरपश्चिम प्रदेशमा लागू भएको ग्रामीण उद्यम तथा आर्थिक विकास रिट आयोजनाको 5 वर्ष पुग्दैछ। साना उत्पादक र कृषि मूल्य श्रृङ्खलामा आवद्ध भएका क्रेताहरू बीचको बजार सम्बन्धको प्रवर्धन तथा उद्यमशीलता विकासका लागि सहयोगी वातावरण निर्माण गर्ने उद्देश्यसहित लागू भएको यो कार्यक्रमले लक्षित समूहहरूलाई चाहिँ के प्रभाव परेको छ, यो कार्यक्रमलाई लक्षित समूहले कसरी बुझेका छन् र यो कार्यक्रमबाट उनीहरूको आर्थिक अवस्थामा के कस्तो सुधार आएको छ भन्ने सवालमा उनीहरूको प्रतिक्रिया यस्तो रहेको छ।
अब यही यो नयाँ समूह हो, पहिला पनि थियो बेचिदिया, अहिले समूहबाट मिलेर यिनीहरू ल्याए। अब फाइदा सब फाइदा भइरहेको छ, क्या कि अब बाख्राबाट नानो केही आफ्नो रोजगारी मिललो नान बाख्रा पालन भुँडीबाट हामीले लाग्या हौँ समूहबाट। हजुर घर हाय बच्चा बच्ची पढाउनु पर्यो, नानो बुढा सबतिर आफ्नो परिवार पाल्नु सकिन्छ नानो नै अझै बढाउने छ इच्छा हाम्रो।
कृषिदेखि त हम धेरै दिनदेखि नै गरिआएका छौँ, करके आते हैं हम। पहले तो हम ऐसी लगा ले रहे बिना तालिम को ऐसी, तो अब जब तालिम थोड़ा थोड़ा वहाँ से हम तालिम पाए गए हैं उदयदेव सहकारी को, तो हम ये कहने कि जैसे का अनुदान दिवैया है, तो हम जो है में लग गए। लगने के बाद अब हमें बहुत सिखाई खुरसानी लगाउन लाई। अब बोट हाल्न पहले तो हम ही तो त्यस्तै हालिदिन्थे। तालिम लगा के हमें बढी हो। बिना तालिम को का खाद ना डालन जानते रहें, उफार डालन ना जानते रहें। अब हमें सब पता हो गयो। ड्यांग बनाना ही वो हमें तालिम सिखाई, दूरी में सिखाई दी। पहले तो हम बहुत घनों डाल दे रहे हैं, ठाउँ ठाउँ में घनों हो जा रहे। अब बिगरा हुई गो, बिगरा में तुम जानते हुई हो, हम तो ना, अब तुम्हारी भाषा हम ना जान पाए। बिगरा में जद्दो फर्क है, दाना अच्छे लगत हैं और बोर्ड भी अच्छो होता है लगानता ही हमें। अच्छा और के दिए भने तो अरू राम्रो हुन्थ्यो हम। ऐसे तो हम बहुत पहले सोच रहे हैं कि हमें जा तालिम आ जाए करके, हम तालिम ना पाते रहे। अब की तालिम आएगा बहुत अच्छा लागू है हमें।
आत्मनिर्भरताका लागि खसी बोका उत्पादन तथा बजारीकरण भन्ने एउटा हाम्रो समूह छ। त्यो समूहको अध्यक्ष, त्यसमा हामी 100 जना कृषकहरू इन्भल्भ छौँ र त्यो कृषकहरूमध्ये अब यो रिडसँगको साझेदारीमा 16 जना मात्रै कृषकहरूले हामीले काम गर्नका लागि कार्यक्रम अगाडि बढाएका छौँ। रिडबाट टोटल समूहभित्र 66वटा बाख्रा, 4वटा बोका हो। त्योभित्र मैले पाएको 4वटा बाख्रा, एउटा बोका। यो आयोजनामा जोडिसकेपछि कृषकहरूले हिजोको भन्दा अहिले केही भए पनि हामीले राहत चाहिँ भएको छ। जस्तो तपाईँले आफ्नै लगानीमा सबै काम गर्न नसकिने भित्र जस्तो यो खोर बनायौँ, आफूले गर्ने परिश्रम सबै यसमा लायौँ भने थोरै भए पनि यसको मेटेरियल्स बाहिरबाट किन्नका लागि रिडको सहयोगबाट त्यो पैसाले हामीलाई कार्यक्रम खोर बनेका छन्। सबै साथीहरूको एक किसिमको सबैले नयाँ बनाउन नसके पनि व्यवस्थित बनाएको छ। जस्तो ताक्ताहरू राखेर बाख्रालाई बस्न आउनका लागि सुविधायुक्त भएको छ। दोस्रो कुरा, यो बाख्राहरूलाई अलि खुवाउनका लागि हामी जहिले नि परम्परागत रूपमा घाँस काटेर भुइँमै फाल्ने हो, त्यसका लागि एउटा टाट्नु भन्ने पनि बनेको छ। त्यसले गर्दा बाख्राहरू अलि अग्लो रूपमा खानलाई सजिलो भएको छ। त्यसका साथसाथै योलाई अहिलेलाई थोरै हामीले भनौँ न रोग सम्बन्धीको ज्ञान पनि भएको छ भनौँ न कृषकहरूलाई। जस्तो यो के अरे जुकाहरू पर्दाखेरि आउने खोकीदेखि गरेर छेर्ने, त्यो जुकाको औषधिलाई समयमा खुवाउने नि, त्यसको साथसाथै अन्य जो यो तपाईँको किर्नाहरू, जुम्राहरू, त्यसका लागि पनि औषधिहरू प्रयोग गर्ने नि भए हुनाले यो पहिलेको भन्दा केही हदसम्म भए पनि सुधार भएको छ। नेपाल सरकार र रिटमा चाहिँ थोरै फरक के हो भने काम गर्ने नै एउटा पद्धति चाहिँ फरक हो, जसले गर्दा रिटले सबै प्रक्रिया पुगाएर काम नभइकन अगाडि बढाउन दिँदैन। र एउटा कुरा के हो भने रिटले अर्कोको आफ्नो सहभागिता पनि बढाएको छ। पुरै अनुदान दिएको भए कृषकहरू त्यति लगनशील हुन्थे कि हुँदैन थियो थाहा छैन, तर आधी मात्रै पुरै लगानी पहिले आफूले लाउनु पर्ने, आधी मात्रै त्यसले अनुगमनका आधारमा दिने भए हुनाले कृषकहरूको आफ्नो लगानीप्रतिको सरकारी निकायको रकमभन्दा यसमा चाहिँ मोह बढी भएको चाहिँ महसुस मैले गरेको छु। यसमा चाहिँ आफ्नै नै लगानी नलाएको हुनाले पुरै मैले गर्नुपर्छ, मेरो हो भन्ने फिल चाहिँ भएको छ। अहिले के बाख्राहरू ब्याएको छ, जस्तो मसँग एउटा बाख्राहरू हिजो मात्रै ब्याएर एउटा बोका भएको छ, केही एक दुईजना साथीहरूको र अलि ब्याउने खाले छन् केही बाख्राहरू, केहीहरू अब बाली हुने क्रममा छन्। पाल्दै गरेको खरी जातको हो। अब यसलाई धेरै उत्पादनका हिसाबले अहिले नै हामीले उत्पादित त पुरै लिइ नसके हुनाले यसमा चाहिँ धेरै भन्नु छैन, तर अनुभव के भएको छ भने तिनीभन्दा केही मासुमा चाहिँ फरक दिन्छ कि केही उत्पादनमा बढी दिन्छ कि। कृषकले हिजोका दिनमा मानव दुईवटा खसी बेच्दाखेरिको वेट र अहिले त्यसले गर्दा उत्पादनमा बढ्ला, 20,000मा बेच्ने खसीले 25-30 हजार पाउँछ भन्ने अनुमान गरेको छु। किनकि त्यसमा पुरै फाइदै लिने किसिमको वातावरण अथवा समय त्यो पुगेको छैन, 2-3 महिनाभित्र त्यति नहुने हुनाले। तर महसुस चाहिँ त्यस्तो भएको छ, घरको खरी जातको बाख्राभन्दा यो बाख्राहरूको वेट चाहिँ अलि बढी छ। उत्पादन भएर तपाईँको बेच्न योग्य भयो भने त त्यसलाई समयले रोक्दैन होला सर, किनकि तपाईँले हामीले उत्पादन गरेर 2 रुपियाँ कमाउने भए हुनाले, जसरी नै प्रफिट लिने भए हुनाले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त तत्कालै तपाईँको 1-2 महिना मात्रै बाख्राहरू खरिद गरे भए हुनाले अहिले नै उत्पादन भएर बिक्री योग्य भएको छैन।
त्यसले गर्दा यो उत्पादनको हिसाबले त तपाईँलाई फेरि पनि अनुरोध गरौँ, हामी जति सक्दो छिटो उत्पादन गरेर बेच्न सक्यौँ भने हामीलाई प्रफिट हुन्छ भन्ने बुझाइ हाम्रो आशा।
अब मभन्दा अगाडिको सबै पुस्ता भैँसी पालेर त गुजारा गरिरहेछ हजुर। यो गद्दी जातको भनेपछि हजुर यो अलि हिन्दी भाषासँग जोडिएको गुज्जरहरूले पाल्ने गाडी जस्तो ठुलो हुने हुनाले यसलाई गद्दी जातको भनिन्छ हजुर। अब यो हाम्रो यस्तो चिसो ठाउँलाई चाहिँ यो भैँसी चाहिँ अलि उपयुक्त छ हजुर। यसको छाला पनि अलि मोटो हुने, हड्डीहरू पनि मोटो हुने अनि अलि बाक्लो रौँ हुने हुनाले यो चिसो ठाउँलाई चाहिँ हाम्रो जस्तो ठाउँ हिउँ पर्ने ठाउँलाई यो राम्रो। म त खासै अब व्यक्तिगत फर्मबाट केही हुन्छ कि भन्ने हिसाबले गएको। मेरोमा आउने जाने मान्छेहरूले भन्ने भयो, अब तपाईँले यत्रो गर्नु भएको छ, यतिको गर्नु भएको छ दाइ, एकचोटि जानु न, यो रिडले त तपाईँलाई दिन्छ भने। म गएँ रिडमा गएर उहाँ हाकिम साहबहरूसँग यताउता बुझ्दाखेरि उहाँले त व्यक्तिगतमा त होइन हाम्रो यो कार्यक्रम त, यो त एउटा समूहमा चल्ने कार्यक्रम हो भन्नुभयो। अनि मेरो व्यक्तिगत फर्म पनि थियो। अब म समूहसँग पनि दुईवटा समूहसँग पनि जोडिरहेको मान्छे, एउटा यहाँको समूह, एउटा गाउँमा दुईवटा समूह। अब हाम्रो गाउँ पनि खेतीपाती घाँस सास सबै कुराहरू हजुर बसिराख्ने तलमाथि गर्ने हुनाले अनि मैले भने अब त्यसो भएपछि एउटा कार्यक्रम त लिनुपर्छ। अब यो रिडको खासै दुई तिन ठाउँ धेरै वर्ष भयो चलाएको थिएन कार्यक्रम पनि। मैले भने एउटा कार्यक्रम गर्नुपर्छ भनेर अनि गाउँतिर सबै आफ्नो दाजुभाइहरूसँग यसो सल्लाह गरेर अनि एउटा कार्यक्रम चाहिँ हाल्न लाग्यो। अहिलेसम्म अब हामीले गोठ सुधारलाई गोठको लागि अनि यो मल हाल्ने खाडल अनि गौतको लागि पनि खाडल अनि त्यसपछि यो दुध बोक्ने क्यानसम्म चाहिँ अब हाम्रो प्रक्रिया मिलिसक्यो हजुर। अब भैँसीको लागि चाहिँ टेन्डर चाहिँ हुँदैछ, अब भोलिसम्म पर्सिसम्म चाहिँ खोल्नुहुन्छ होला।
रिड आयोजनासँग जोडिनुको लागि हामीले पहिलेदेखि अलिअलि तरकारी खेती गरिरहेको थियौँ। यहीँ हाम्रो पडोसीमा एकजना आएर प्रिन्स भन्ने मान्छे आएर यो टनेल खेतीबाट केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ टनेलको ट्रायल दिनुभयो उहाँहरूले। त्यसपछि अब यो बनाउनुलाई चाहिँ अब अनुदान चाहिने भयो, आफूले लगानी लाउँदाखेरि बढी लगानी लाग्ने भयो। अनुदान पनि आइरहेको थियो होला यतातिर। त्यही भएर अनुदान कहाँबाट मिल्छ कसरी मिल्छ भन्ने हिसाबले अब खोज्दै जाँदाखेरि रिडसँग हामी जोडिनु पुग्यौँ। पहिले पहिले चाहिँ अब व्यावसायिक हिसाबको खेती चाहिँ थिएन, अलिअलि अब खानलाई हुने, अलिअलि खाएको बाँकी रहेको चाहिँ बेच्न हुन्थ्यो। अहिले रिडसँग जोडिएर एउटा व्यावसायिक हिसाबको उत्पादन, गुणस्तरीय उत्पादन, व्यवस्थित उत्पादन, अब तपाईँको बढी उत्पादन निकाल्नलाई सजिलो भएको छ। टनेलहरू निर्माण भएको छ हाम्रो। त्यसले गर्दा चाहिँ अहिले रिडसँग जोडिएर त्यो फाइदा छ हामीलाई। पहिलेको भन्दा चाहिँ उत्पादनमा वृद्धि आयो हाम्रो। अनि मार्केटसँग पनि हाम्रो एग्रिमेन्ट भई खरिदकर्तासँग सम्झौता भई काम अगाडि बढाइरहेछौँ। त्यसले गर्दा नि मार्केटको नि अलि सुनिश्चितता भयो हामीलाई। यतिसँग यो फाइदाहरू भयो हामीलाई रिडसँग जोडिएर।
पहिला पहिला त अब रकमहरू जम्मा गर्नुपर्ने अनि त्यो कठिनाइहरू त धेरै भए, तर पनि आजभोलि अब त्यो कठिनाइहरू पार गर्दै अगाडि बढ्दै गयौँ र आजभोलि ठिक ठिकै लागेको छ। अब ठिकै होला भन्ने आशामा पनि छौँ। बाख्राहरू कसैको ब्याएर पाठापाठी भएका छन्, कुनैको अब ब्याउने छन्, त्यही भएर अब अहिले खुसी नै छौँ।
सडक करिडोरलाई आधार बनाएर यो कार्यक्रम लागू भएको छ। खासमा सडक करिडोरलाई आधार बनाएर कार्यक्रम लागू गर्नुको उद्देश्य चाहिँ के हो, यसबारे आयोजनाको व्याख्या यस्तो रहेको छ।
रिड प्रोजेक्ट आइसकेपछि र आउनुभन्दा पहिले अहिलेसम्मको काम गर्दै गर्दाखेरिको उत्पादक संस्थाहरूको अनुभव के रह्यो भने उहाँहरूले योभन्दा पहिले बाख्रा पालन त गर्नुहुन्थ्यो तर उन्नत किसिमले गर्नुहुन्थेन, तरकारी त लाउनुहुन्थ्यो तर उन्नत किसिमले लाउनुहुन्थेन। भनाइको अर्थ के हो भने उदाहरण जस्तै हामीले यो प्रोजेक्टमा उहाँहरूले अहिलेसम्म जे जे गर्दै आइराख्नु भएको थियो त्यसमा थप एक्टिभिटीहरू उहाँहरूले त्योभन्दा थप एक्टिभिटीमा मात्रै हामीले उहाँहरूलाई बिजनेस प्लान पनि बनाएको छौँ र सहजीकरण पनि गरेका छौँ, ताकि उहाँहरूले उत्पादन गर्ने चिज क्वालिटी पनि होस् र बजार पनि पाओस् भन्ने हिसाबले। उदाहरण जस्तै बाख्रा पालनमा हामीले उहाँहरूको पहिले सुधारिएको गोठ राम्रोसँग थिएन, के अरे आधुनिक तरिकाको गोठ खोर थिएन, आधुनिक बाख्रा पालनमा आधुनिक तरिकाको खोर थिएन, त्यस्तै भैँसी पालनमा आधुनिक तरिकाको गोठ थिएन। र हामीले के गर्यौँ भन्दाखेरि त्यो पहिलेको गोठ अथवा खोरलाई अब जो उहाँहरूले इन्क्रिमेन्ट गर्नुभएको छ, अब सुधारिएको गोठ अथवा सुधारिएको खोर हाम्रो बिजनेस प्रपोजल अनुसारको अथवा नयाँ निर्माणको लागि हामीले के बिजनेस प्लानमा पनि केही पैसाहरू राखेका छौँ। त्यस्तै अब उहाँहरूले पहिले अलिकति लोकल जातको मात्र बाख्रा पाल्नुहुन्थ्यो, लोकल जातको मात्र भैँसी पाल्नुहुन्थ्यो भने अहिले आएर उहाँहरूले उन्नत जातको बाख्रा, उन्नत जातको भैँसी, त्यस्तै उन्नत किसिमको कृषि प्रविधिहरू अवलम्बन गर्नुभएको छ। साथसाथै वातावरणीय हिसाबले हेर्दाखेरि उहाँहरूले पहिले त्यत्तिकै फोहोर फाल्ने गर्नुहुन्थ्यो, घर अगाडि थुप्रो हुने गर्थ्यो फोहोरको। अहिले आएर उहाँहरूले हाम्रो कार्यक्रम अन्तर्गत यो कम्पोस्ट पिट बनाएका छौँ, त्यस्तै यो पिसाब बग्नको लागि युरिन पिट बनाएका छौँ र भैँसी पनि उन्नत नस्लको उहाँहरूले किनिसक्नु भएको छ, बाख्रा पनि उन्नत नस्लको उहाँहरूले किनिसक्नु भएको छ। यी विभिन्न एङ्गलबाट हेर्दाखेरि उहाँहरूलाई एकदम राम्रो छ भन्ने सन्देश आएको छ। साथसाथै उहाँहरूले सुरुमा पैसा जम्मा गर्नलाई एकदमै समस्या थियो, सर हामीलाई एकदमै गाह्रो भयो, यो प्रोजेक्ट अनुसार सुरुमै पैसा जम्मा गर्नु पर्दो रहेछ, पैसा सुरुमा उधारो सामानहरू किनेर पछि भुक्तानी गर्दा हुन्छ अथवा हुँदैन भन्ने उहाँहरूको मुख्य क्वेरी थियो। त्यसमा हामीले धेरैचोटि उहाँहरूलाई यो प्रोजेक्टको मर्मअनुसार र ट्रान्सपेरेन्सीको मेन कुरो पारदर्शिता रहन्छ समूहमा, पारदर्शिताको हिसाबमा उहाँहरूलाई धेरैचोटि यसो गर्यो भने पारदर्शिता हुन्छ, समूहका सबै मान्छेहरूले पत्याउँछन्, कार्यक्रम पनि सफल हुन्छ र कम्प्लायन्सको हिसाबले पनि एकदमै राम्रो रहन्छ भन्ने हाम्रो अनुरोधबाट उहाँहरूले त्यो कुराहरू बुझेपछि अहिले आएर सम्पूर्ण लगभग हाम्रो यो विश्व ब्याङ्कको जुन म्यानुअल छ त्यो म्यानुअल अनुसारको कामहरू उहाँहरूले गर्नुभएको छ र एकदमै राम्रो प्रभाव परेको छ।
सडक करिडोरमा आधारित यो कार्यक्रम नितान्त नौलो हो। यसले सडकको पहुँचमा रहेका ग्रामीण क्षेत्रहरूमा आर्थिक अवसर र सम्भाव्यताको आधारमा कृषि उत्पादन, पशुपन्छी तथा मत्स्यजन्य उत्पादनहरू वृद्धिमा जोड दिएको छ। ती उत्पादनहरूलाई बजारको पहुँचमा ल्याउन पहल गरेको छ। आयोजना लागू भएको 5 वर्ष पुग्न लाग्दा लक्षित पालिका र समूहहरूको कृषि तथा गैर कृषि उत्पादनहरूको बजारसम्मको पहुँचको अवस्था चाहिँ के छ? किसानहरूको उत्पादनका क्रेताहरूको अनुभव के छ? यसबारे स्वयं लक्षित किसानहरू के भन्छन्?
रिड आयोजना आएपछि चाहिँ हामीहरूले बाख्रा पहिले चाहिँ नर्मल बाख्रा गोठमा हालेर त्यस्तै पाल्ने थियो हाम्रो। अहिले चाहिँ रिड आयोजना आएबाट मलहरू बाख्राहरू व्यवस्थापन गर्न चाहिँ सिक्यौँ हामीहरूले। यो रिड आयोजना आएबाट हामीहरूलाई एकदम सजिलो व्यवस्थापन भएको छ।
हाम्रो यो रिट कार्यक्रमबाट बाख्रा सम्बन्धीको हाम्रो कार्यक्रम थियो, जसमा म पनि एउटा सदस्य थिएँ र यसबाट हामीले त्यो प्रोजेक्टबाट बाख्रा सहयोग अनि यो खोर निर्माण भयो, घाँसको कुराहरू भयो, दाना भयो अनि खोपहरूको औषधि उपचारको कुराहरूमा हामीले सपोर्ट पायौँ। त्यसको लागि हामी धेरै खुसी छौँ र उहाँहरूको सपोर्टप्रति हामी रिडप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई लाग्छ कि जस्तो अन्य विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट र केही मात्रामा सरकारी निकायहरूबाट कस्तो किसिमको आउँछ भने एउटा एकअर्काको देखाएर पनि केही काम गरे नगरे जस्तो गरेर पनि विभिन्न किसिमका कार्यक्रमहरू त्यत्तिकै फर्चौट गर्ने कार्यक्रम पनि गरेका उदाहरणहरू देखिन्छन्। त्यस्तो यसमा छैन। पूर्ण रूपमा काम नगरुन्जेलसम्म भुक्तानी पनि नभएको, प्रत्यक्ष रूपले कृषकहरूले आफूले लगानी गरेर 100% आफूले काम गरिसकेपछि मात्रै भुक्तानी दिएको कुराहरू त्यो राम्रो पक्ष हो यसरी कृषकको लागि। र एउटा कुरा भनेको अब आय स्रोत न्यून भएका कृषकहरूलाई अलिकति पैसाको जोखो गर्न इत्यादिमा अलिकति समस्या देखियो, गाउँघरमा त्यस्तो समस्या देखिएको छ।
र यो हाम्रो यस कृषि हामी गर्न त पहिलादेखि पनि गरिरहेको थिएँ, अलि कम कम मात्रामा थियो, 1-1.5 कट्ठा 1-1.5 कट्ठा त्यही हिसाबमा गरिरहेको थिएँ पहिला। अनि हाम्रो यो रिड डडेलधुराले गर्दा चाहिँ हामी धेरै उत्साहित भयौँ। उहाँले तालिम पनि दिनुभयो हामीलाई, त्यो तालिम अन्तर्गत हामीले सिक्यौँ पनि अनि व्यवहारमा पनि उतारेका छौँ। र यस्तै कार्यक्रम रिडले अझै थप गर्यो भने सायद हामीले योभन्दा पनि बढी लगाउने उसमा छौँ, तर्खरमा छौँ। पहिला चाहिँ हामी 1-1.5 कट्ठा मात्र गरिरहेको थिएँ आफू खानाको लागि। अहिले चाहिँ व्यवसाय रूपमा रिडले हाम्रो लागि पहिला चाहिँ उसको दिया थियो लहरे बालीको, त्यो हामी बेचिसक्यौँ। त्यो लहरे बाली चाहिँ मेरो चाहिँ 1-1.5 कट्ठा लगाउने मान्छेले चाहिँ किसानले 15 कट्ठा लगाएको थिएँ मैले आफै। अनि अहिले पनि हाम्रो यो उसमा कोसेढुङ्गा 3 मा चाहिँ हाम्रो काउली बन्दा, मुला अनि आलु रहेछ। आलु पनि हामी पहिला आधा एक कट्ठा लगाउँथ्यौँ, अहिले चाहिँ मेरो 12-13 कट्ठा छ आलु। काउली पनि बेचिरहेछौँ भनौँ। अनि टमाटर पनि एक लटको चाहिँ बेच्दैछु, अर्को लट तयार हुँदैछ। पहिला चाहिँ हाम्रो भनौँ घर खर्चदेखि लिएर विद्यालयको खर्च पुग्ने अवस्था थिएन भनौँ। अहिले चाहिँ हाम्रो यो तरकारीबाट राम्रै आम्दानी भएको छ भनौँ। अहिले घर खर्च र यो बारीको लगानी पनि पहिला चाहिँ गाह्रै पर्थ्यो। अहिले चाहिँ पहिला केही कम लगाउँदाखेरि घरकै त्यो प्राङ्गारिक मल पुग्थ्यो, अहिले प्राङ्गारिक मल पनि किन्नुपर्छ। अनि जोताइहरू पहिला बढी जान्थ्यो, जोताइ सिँचाइ पहिला हामी 300 रुपियाँ घन्टा तिर्थ्यौँ, डिजलको अलगै लाग्थ्यो। अहिले चाहिँ उहाँले हामीलाई बोरिङ मोटर अनि ती पावर टिलरहरू दिनुभएको छ 50% अनुदानमा। अहिले चाहिँ हाम्रो जतिखेर हाम्रो आवश्यकता छ त्यतिखेर हामी जोत्न सक्छौँ, पानी हाल्न सक्छौँ। पहिला चाहिँ कुर्नु पर्थ्यो, मानौँ जोत्ने बेला 4-5 दिन ट्र्याक्टर आइदिएन भने हामीलाई कुर्नु पर्थ्यो। अहिले चाहिँ हामी तुरुन्तै जतिखेर लगाउन मन लाग्यो त्यतिखेरै लगाउन सक्छौँ। अनि त्यस्तै सिँचाइको पनि छ। अनि बेच्न पनि पहिला घर घर डुल्थ्यौँ हामी, अहिले चाहिँ त्यहीँ बजार व्यवस्थापन अनुसार त्यहीँ दिइरहेछौँ।
पहिला पुर्खाकाले हामीहरू गर्ने त्यही हो, खेतीपाती नै गर्ने हो। पहिले भैँसी पाल्ने, अब भैँसी पाल्ने खेतीपाती मकै त्यो बेला के गर्ने, मकै लाउने, कोदो लाउने, धान रोपाइँ गर्ने, यस्तो चिज थियो। यसो तरकारी खेती धेरैजसो व्यवसाय रूपले कम गर्थे हजुरको। अहिले गएर यो व्यवसाय तरकारी भर्खरै अब 2-4 वर्ष भयो भने अब सिक्दै गएका छन्, भर्खरै गर्दै आएका छन्। पहिले नै कोदो लाउने, मकै लाउने, गहुँ लाउने, रोपाइँ गर्ने, त्यस्तो चिजहरू पहिलेका हाम्रो बुबाजीहरू भैँसी पाल्ने, बढी जसो हजुरको गाई भैँसी पाल्ने त्यो गरे। आएको परिवर्तनभन्दा अगाडिको भन्दा हजुरको पहिलेको परिवर्तनभन्दा अहिले परिवर्तन आएको छ। किनभने मान्छेहरू केही शिक्षित पनि भए, केही औद्योगिक होइन विकसित शिक्षित हुँदाखेरि तरकारीहरू अब तालिमहरू दिने अनि गर्ने, त्यसपछि तरकारी खेती गर्दै आए, तिनीहरू केही सिप सिक्दै गए तरकारी खेती। अरू त्यही गर्दाखेरि अझै आम्दानीहरूले हजुरको आफ्नो केटाकेटीहरूलाई पढाउने, आफ्नो दैनिक गुजारा तेल नुन अनि लुगा कपडाहरू अस्पताल उपचारहरू होइन, केटाकेटीलाई पढाउनु, त्यो अलिकति यो तरकारीले अलिकति हामी तरकारी बेचेर त्यसले घर खर्ची जो चलाएको छ। हम त यो योजना त हजुरले यो कार्यक्रम गर्नुभयो, टनेलहरू दिनुभयो, हजुरहरूले अर्का थप गरिदिएपछि थप जो कृषि गर्नका लागि त ट्र्याक्टर पनि चाहिन्छ होइन, सिँचाइ पनि चाहिन्छ, त्यसपछि हजुरको पाइप पनि चाहियो। त्यो हजुरहरूले त्यो यो कार्यक्रमबाट अरू त्यो उपलब्ध गराइदिए हामी अरू उत्पादन गर्थे र बढी उत्पादन हुन्थ्यो र त्यो भने बढी हाम पैसाहरू आर्थिक पैसा बढी आम्दानी हुन्थ्यो हजुरको। त्योबाट हामी घर खर्च चलाउन, आफ्ना केटाकेटीहरूलाई पढाउन होइन, आफ्नो लुगा फाटो त्यसो त्यो गर्नलाई हामीलाई अरू फाइदा पनि हुन्थ्यो हजुरको।
यो ग्रामीण उद्यम तथा आर्थिक विकास रिड आयोजनाको प्रभाव र उपलब्धिको बारेको वृत्तचित्र हो। रिड आयोजनाको कम्पोनेन्ट 3 अन्तर्गत भौतिक संरचना र पूर्वाधार विकास आयोजना लागू भएका 17वटा स्थानीय तहमध्ये 10वटा पालिकामा कार्यक्रम कार्यान्वयन भएका छन्। कम्पोनेन्ट 3 को भौतिक संरचना र पूर्वाधार विकास कार्यक्रम कैलालीको गोदावरी नगरपालिका र चुरे गाउँपालिका, डोटीको जोरायल गाउँपालिका, डडेलधुराको अजयमेरु, आलिताल, नवदुर्गा र गन्यापधुरा, बैतडीको पाटन नगरपालिका र दार्चुलाको शैल्य शिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकामा लागू भएका छन्। यो कार्यक्रम अन्तर्गत आधुनिक कृषि भेटेरिनरी प्रयोगशाला र उपकरण सहितको 10वटा एकीकृत तथा पशुपन्छी सेवा केन्द्र, municipal agricultural and livestock service centre हस्तान्तरण भएका छन्। यी सेवा केन्द्रहरूमा स्थानीय स्तरका कृषकहरूले सरल, सुलभ र सस्तो प्रयोगशालाको सेवा ल्याब, डायग्नोसिस पाउने गर्दछन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको कम्पोनेन्ट 3 अन्तर्गत प्रयोगशाला सेवामा रगत परीक्षण, माटो परीक्षण, कृत्रिम गर्भाधानका लागि ट्रेबिसको व्यवस्था, जीवाणु परीक्षणका लागि इन्क्युबेटर र ल्यामिनर फ्लो भ्याक्सिन स्टोरेजका लागि फ्रिज जस्ता विभिन्न उपकरणको व्यवस्था गरिएको छ। यी उपकरणहरू प्रयोगमा ल्याउन सहज हुने गरी प्रत्येक पालिकाका कृषि र भेटेरिनरी तर्फका प्राविधिकहरूलाई आयोजनाको कम्पोनेन्ट 2 अन्तर्गत तालिमको पनि व्यवस्था गरिएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिडको मुख्य लक्ष्य मझौला किसान वा सहकारीमा आबद्ध किसान समूहहरूको आर्थिक विकास हो। यो कार्यक्रममा आबद्ध भएका किसानहरूले आयोजनाप्रति कस्तो धारणा राख्छन्? केही किसानको धारणा यस्तो रहेको छ।
मैले यहाँको एक नम्बर यो हाम्रो पशु तथा पशुपन्छी सेवामा आइरहेको छु। मेरो आफ्नो समस्याले म डाक्टरलाई भेट्न आएको थिएँ। डाक्टरले उहाँले मलाई राम्रो सुझाव दिनुभयो। डाक्टर साहब धेरै मन पर्यो। यहाँ आइदिनु होला, सेवा लिइदिनु होला। राम्रा राम्रा उपकरणहरू छन्, सेवा राम्रो छन्, यहाँका मान्छे स्टाफ सबै राम्रा छन्। धेरै मन पर्यो मलाई, सल्लाह राम्रो दियो। भर्खर मेरो भैँसी ब्याएको आज 6-7 दिन भएको थियो, मेरो पाडाले दुध पिएको थिएन। उहाँबाट यसो समस्यामा राखेँ, उहाँले एकदम सुझाव दिनुभयो, मलाई धेरै खुसी लाग्यो।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले कृषि र गैर कृषि उत्पादन र बजार बीचको सम्बन्धमा जोड दिएको छ। कृषकको उत्पादनको व्यवस्थित बजारीकरण जहिले पनि ठूलो सवाल बन्दै आएको छ। यो आयोजनाले उत्पादन र बजार बीचको सम्बन्ध कसरी विकास गरेको छ? उत्पादनका खरिदकर्ताहरूको अनुभव के छ? यो आयोजना लागू भएपछि उत्पादन र बजार बीचको सम्बन्धमा के परिवर्तन आएको छ? स्वयं खरिदकर्ता वा बजार प्रतिनिधिहरूको अनुभव र बुझाइ के रहेको छ?
सर, यो एउटा हाम्रो यो घटाल कृषि नमुना कृषक समूह छ। त्यो समूहले हाम्रो पहिलादेखि एकदम राम्रो काम गर्दै आएको छ र त्यहाँको सङ्कलन लगभग मैले आजभन्दा विगत 8-10 वर्ष पहिलादेखि सङ्कलन गर्दै आएको छु त्यो समूहबाट। प्लस थप मलाई एक नम्बर वडामा अरू अरू सङ्कलन केन्द्रहरू पनि रहेका छन्, त्यहाँ सबै वडाको तरकारीहरू मैले नै कलेक्सन गर्ने गरेको छु सर। कृषकसँग हाम्रो समन्वय कसरी हुन्छ भने चाहिँ हामीले पहिला यहाँबाट पहिला प्रदेशतिर भयो अनि यो पहाडी जिल्लाहरूमा त्यहाँ हामीसँग व्यापारीसँग कोर्डिनेसन गरेर आएको हुन्छौँ। त्यो कोर्डिनेसनको आधारमा हामीले यो बेला यो खेती गर्नुपर्छ। जस्तो साउन भदौको महिना काउली, सिमला अनि हरियो तरकारी रायो अनि अन्य जातका तरकारीहरूलाई हामीले उत्पादन गर्ने भने कृषकलाई चाहिँ कृषि फर्मवालालाई हामीले पूर्व जानकारी गराएर त्यही तरकारीहरू उत्पादन गराएर हुन्छ। र यसमा एकदमै हुन्छ, जस्तो एकदमै जस्तो बर्सातको समयमा भयो, बाटो अवरुद्ध भएको समयमा भयो, त्यो अवस्थामा चाहिँ कृषकको तरकारीलाई उत्पादन बढी भइदिने, खपत बजारको सङ्ख्या कम भइदिने पनि हुन्छ त्यतिखेर। जस्तो साउन भदौको महिना जस्तो काउलीहरू एकदमै उत्पादन बढी आइदिने अनि पानीको मात्रा एकदम बर्सात बढी भएर त्यो कुहिने अवस्था बढी भएर केही केही क्षति चाहिँ हुन्छ, किसानलाई पनि हुन्छ, हामीलाई पनि एकदमै क्षति हुन्छ। नै मूल्य एकदमै छ। यसमा कस्तो भने चाहिँ यो अहिले बजारकरण छ नि, बजारीकरण एकदमै कम छ। यसमा कतै युवा, दक्ष युवाहरू एकदम विदेशतिर पलायन भइसकेको अवस्था छ अनि बजारमा एकदमै व्यापार एकदम स्लो छ सर। अब यो खै के कति कारणले एकदम स्लो भएको अवस्था हो, त्यति चाहिँ भएन। त्यो कुनै कुनै महिना न त सबै महिना चाहिँ एकदम स्लो नै हुन्छ भन्ने होइन, लगभग साउन भदौमा चाहिँ अहिले चाहिँ कृषकले रेट नपाएकै अवस्था हुन्छ। सकेसम्म यो मेरो एउटा मान्यता पहिला त किसानलाई नै सहजीकरण हुने हिसाबले स्वरोजगार युवा भन्ने एउटा त्यस्तो कार्यक्रममा जसले हजुरले अहिले यो कार्यक्रम चलाउनु भएको छ हो, यस्तै यस्तै कार्यक्रम अन्य थप कार्यक्रम भएपछि विदेशीबाट युवाहरू एकदम बाहिर जाँदैनन् र स्वदेशमै रोजगार पाउँछन्। जस्तो अनि हामी जस्ता खरिदकर्ताले भनौँ त्यो एउटा गाउँबाट बजारसम्म ल्याउने एउटा माहौल सरकारले बनाइदिनु पर्यो। प्लस यहाँ भएको जस्तो बिमाहरू जस्तै हाम्रो तरकारीको कृषि बिमा हुन्छ, त्यस्तै गरी एउटा हामीले पनि एउटा व्यापार गरेर सङ्कलन ल्याएको वस्तुको पनि एउटा बिमासम्म गरिदिएपछि हामीले त्यो तरकारीहरूलाई त्यो ठाउँमा पुगाउने व्यवस्था एकदम सरकारले गरिदिए हामी सरकारलाई पनि धन्यवादका पात्रहरू बन्नु। यसमा त यो सम्बन्धी खास विस्तृत जानकारी त मलाई छैन सर, तैपनि मैले एउटा सामान्य जानकारी पाएअनुसार यो संस्थाले एकदमै यो रिड आयोजनाले एकदमै लगभग यो गाउँघरमा यो सुदूरपश्चिममै एकदम सबै किसानहरूलाई एकदमै फाइदा चाहिँ गरेको चाहिँ देखिन्छ। लगभग त्यत्रो कृषि फर्महरू दिइएका छन्, पोली हाउसहरू दिइएको छ, बिउ बिजनहरू दिइएको छ। यसले चाहिँ कृषकलाई धेरै राहत चाहिँ एकदम अगाडि बढाउने चाहिँ कृषकलाई चाहिँ एकदम मनोबल अगाडि बढाएर एकदम कृषि अझ गर्ने सबैलाई वातावरण बनाएको छ सर। अनि यसको लागि हामीले केही कृषकसँग पनि सम्झौता गरेर केही हाम्रा यो अगाडि सरकारसँग पनि सके समन्वय गरेर यसको लागि जस्तो हामी गाउँबाट ल्याएको तरकारीहरूलाई।
जस्तो एउटा कोल्ड स्टोर जस्तो एउटा सरकारबाट पाइदिएपछि अनि हामीले त्यो गाउँबाट ल्याएको तरकारीहरूलाई जसो छिट्टै नकुहिने तरकारी बनाउनलाई कोल्ड स्टोरसम्म त्यो तरकारी पुगाइदिएपछि कोल्ड स्टोरमा राखेर हामीले केही दिनपछि या केही महिनापछि त्यो तरकारीलाई हामीले सहज रूपमा बिक्री वितरण गर्न चाहिँ सकिन्छ। र प्लस यसको कृषकले एकदमै रेट नपाउने अवस्था भनेको जस्तो इन्डियाको बोर्डर हाम्रो एउटा खुल्ला सिमाना क्षेत्र भएको हुनाले उताबाट अत्याधिक तरकारीहरू यतातिर स्वदेशमा पठाइदिने हुनाले लगभग यहाँको तरकारीले कृषकले कृषक नपाउनेमा मेन महत्त्वपूर्ण भूमिका त्यसमा रहेको छ।
आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्म 5 वर्षको लागि कार्यान्वयनमा आएको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना ग्रामीण बस्तीमा रहेका साना तथा मझौला कृषकहरूमाझ लोकप्रिय बनेको देखिन्छ। सानो सानो जीविकोपार्जनमुखी उत्पादनमा तल्लीन रहेका कृषकहरूलाई व्यावसायिक कृषक बन्न यस आयोजनाबाट प्रोत्साहन मिलेको कृषकहरू बताउँछन्।
पहिल्यैदेखि बेच्ने नै हो, खाने बेच्ने। पहिला थोरै थोरै गर्थे, आजभोलि अब तालिम दिएछ समूह आफै दिदीबहिनी। अब कृषि समूह बनाएपछि अब यताउताबाट पनि अलि तालिम दिन्छन्। अनि तालिम लिएर आफूलाई फेरि अनुभव हुन्छ कसरी गर्ने भनेर तालिम भएर। अनि रिड परियोजनाबाट पनि जोड्यौँ, उनले पनि तालिम दियो। तरकारीको तालिम अनि यो उसको रोग नलाग्ने, रोग लाग्ने त्यसको बारेमा, विषादीहरूको यो समयमा विषादी हाल्ने, समयमा लगाउने, कति दिनपछि रोप्ने, कति दिनपछि मल हाल्ने, त्यो सबै सिक्यौँ। कति दुरीमा लगाउने, अनि त्यही समयमा गरेपछि त्यो पहिलाभन्दा अलि बढी नै उब्जनी भयो।
त्यो हामी काउली लगाउँथे खानालाई, अनि काउली खुर्सानी तरकारी खेती त्यही लगाए। त्यो हामी समूहमा बसेको थियो, त्यो समूहबाट आएको थियो, त्यसैले भनेको थियो हामी समूहबाट जोड्या हौँ। त्यो खुर्सानी खेती दिया हुन हामी खुर्सानी लगाउनलाई, यो खुर्सानी लगाउन दिया हुन्, यही खुर्सानी लगाए, त्यो तालिम गराएको थियो खुर्सानी लगाउनलाई। पहिला हामी कम लगाउँथे, अब बढी लगाउँछौँ। आज त्यो तालिम गरेर अलि बढी लगाए।
पहिला त अलिकति लगाउँ आफै खाउँ भनेर लगाएँ अनि बढी भयो बजार पठाएँ। सबै दिदीबहिनी भेला भएर अनि सल्लाह सुझाव गरे अनि त्यसपछि समूहमा जोडे केही कृषि काम गरौँ भनेर। हामीलाई त राम्रै हो, फाइदै हो। तालिम पाएछौँ सर, यही तरकारीको तालिम गरेका हौँ अनि केही दिन त च्याउको पनि तालिम गरेका हौँ। अहिले मुला छ अनि बन्दा काउली छ, फुल काउली छ, रायो छ, यही भन्टा सन्टा छन्, यही छ। फाइदा त फाइदै छ सर, रेट पाएपछि फाइदा हो, नत्र छैन फाइदा। उस्तो त फाइदै हो, रेट पाएपछि फाइदै हो। रेट अहिले त अलिकति थियो, आधा डेढ कट्ठा जति, अनि त्यो त 125-30 रुपियाँमा बेच्या हुँ। बचत पनि गरेका छौँ सर, अनि यताउता पनि लगाएका छौँ। पढाइ बच्चाको स्कुलमा पनि यही हो हाम्रो त। एउटा त्यो चम्पा दिएछ अनि बोरिङ छ, अरू अन्य सामान छन्, हजारी सबै छन्। अरू सहयोग पुगाएर त राम्रो हुन्थ्यो। गरेका छौँ सर, गर्न त गरेका छौँ, छ फाइदा।
यो आयोजनाको मुख्य उपलब्धिका रूपमा आयोजनाप्रति लक्षित समूहको अपनत्व हो। खास गरी उत्पादनमूलक साझेदारीमा आबद्ध किसान तथा सहकारी संस्थाहरूले उद्यममा 50% लागत साझेदारी गर्नुपर्ने प्रावधानका कारण स्वामित्व ग्रहण गरेको अवस्था छ।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सन् 2021 देखि 5 वर्षको लागि सञ्चालनमा आएको छ। यो आयोजनाको मुख्य एउटा विशेषता भनेको अथवा यो आयोजनाको मूल कन्सेप्ट भनेको उत्पादनमूलक साझेदारी मार्फत यो व्यवसाय प्रवर्धन गर्ने अथवा ग्रामीण उद्यमहरू प्रवर्धन गर्ने लक्ष्य रहेको छ। यसरी हेर्दाखेरि यसको उपलब्धि के त अब भनेर भन्दाखेरि, किन भन्दाखेरि यो आर्थिक वर्ष 81-82 भनेको आयोजनाको उपलब्धि मापन गर्ने, आयोजनाको उपलब्धिलाई मूल्याङ्कन गर्ने समय भएकोले हाम्रो जुन उत्पादनमूलक साझेदारीमा आबद्ध उत्पादक संस्थाहरू हुन् तिनीहरूले यो रिड आयोजनाबाट सञ्चालन गरेका विभिन्न क्रियाकलापहरूप्रति अपनत्व लिएको अवस्था यसमा देखिन्छ। किन भन्दाखेरि रिड आयोजनाले उत्पादनमूलक साझेदारी जुन स्टार्टअप ग्रान्ट जुन उद्यमलाई इन्ड्युस गर्नको लागि जुन 50% लागत साझेदारी आयोजनाले गर्दछ भने त्यसमा थप 50% किसान स्वतः आफैले गर्ने अथवा उत्पादक संस्थाले आफूले गर्ने भएकोले त्यो क्रियाकलापप्रति उहाँहरूको अपनत्व वृद्धि भएको छ। यो भनेको यो आयोजनाको मूल सफलता यसलाई मान्न सकिन्छ।
रिड आयोजनाले उत्पादक संस्था अर्थात् कृषि सहकारी संस्था र कृषक समूहहरूको क्षमता बढाउने काम गरिरहेको छ। यो कार्यक्रममा आबद्ध भएका सहकारी संस्था र कृषक समूहहरूलाई वित्त तथा लेखा प्रणाली व्यवस्थापन सम्बन्धी आवश्यक सिप ज्ञान प्रदान गरिएको छ। यसले सहकारी संस्था तथा कृषक समूहहरूमा खरिद प्रक्रियादेखि लेखा व्यवस्थापन, पारदर्शिता र जवाफदेहिताको वृद्धि भएको छ। यसले सहकारी संस्था तथा कृषक समूहहरूलाई आर्थिक सुशासनतर्फ बढी सचेत गराएको छ।
रिड आयोजना जुन उत्पादक संस्थाहरूलाई ग्रामीण उद्यम विकासको लागि उत्पादक संस्थाहरू मार्फत साना तथा मझौला किसानहरूलाई उत्पादक संस्थासित हामी जोडेर उद्यम विकास जुन गर्ने प्रोडक्टिभ पार्टनरसिप मार्फत जुन लक्ष्य छ त्यो गर्नको लागि उहाँहरूले सञ्चालन गर्ने हरेक क्रियाकलापहरूमा जवाबदेहिता, पारदर्शिता अभिवृद्धि होस् र सबैको सामूहिक अपनत्वको भावना सिर्जना होस् त्यो उपायोजनासँग भनेर लेखा व्यवस्थापन र वित्त व्यवस्थापनमा विशेष व्यवस्थाहरू गरिएका छन्। कुनै पनि भुक्तानी दिँदाखेरि ब्याङ्किङ प्रणाली मार्फत दिनुपर्ने होइन, त्यसले गर्दाखेरि पारदर्शी जवाबदेहिता वृद्धि हुन्छ। त्यसै गरी खरिदहरू प्रक्रियाहरू अपनाउँदाखेरि जुन नेपाल सरकारको सार्वजनिक खरिद प्रणाली हो त्यसका विधिहरू अपनाउनु पर्ने, त्यसले गर्दाखेरि ती उत्पादक संस्थाहरू आफ्ना हरेक क्रियाकलाप यावत क्रियाहरू सञ्चालन गर्दाखेरि जिम्मेवारपूर्ण तरिकाले उहाँहरूले गर्नुभएको छ र त्यो मामलामा उहाँहरूको क्षमता विकास भएको छ। यो रिड आयोजनाको उपलब्धिको रूपमा हामीले लिनुपर्ने हुन्छ।
सडक करिडोरलाई आधार बनाएर सङ्घीय सरकारले लागू गरेको यो आयोजनाको सफलताले कृषि तथा गैर कृषि उत्पादनमा वृद्धिका साथै बजारीकरणका लागि उल्लेख्य उपलब्धि हुने अपेक्षा गरिएको छ। साना किसानहरूको आर्थिक अवस्था सुधारमा निश्चित रूपमा यो कार्यक्रम नमुना कार्यक्रम बन्ने विश्वास गर्न सकिन्छ।